हेलो, नमस्ते एन्ड सेवारो भन्न चाहन्छु सम्पूर्ण युट्युब परिवारहरूलाई चाहिँ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज बिहानै रेडी भएर चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छु। बहिनीहरू चाहिँ भित्र तयार हुँदैछन्। आज चाहिँ हामी सिलाैटि माङहिममा चाहिँ पूजा रहेछ, पूजामा जानलाई चाहिँ तयार भएको छौँ। अब हाम्रो चाहिँ गाडी आउँदैछ, गाडी पर्खेर बसेका छौँ। साथीहरू हेर्दै गर्नु होला है मेरो भिडियोलाई चाहिँ। बाँकी कुराहरू चाहिँ म अरू भिडियोमा देखाउने छु। हामी चाहिँ गाडीमा आइसक्यौँ, हामी चाहिँ गाडीमा चढेर जाँदैछौँ। हामी चाहिँ अहिले ठ्याक्कै राकेमा पुगेका छौँ है साथी हो। यहाँ अलिअलि सपिङहरू गर्नुपर्ने छ। खाली पेट भएर होला गाडीले कस्तो पो पारिरहेको छ। कसरी पो छ मात्रै? हजुर।
यो सब्जी पठाइदिएको बाबाले। यो बोराको पनि।
राके बजारमा चाहिँ अँध्यारै तुवालो लागिरहेको छ, तर हल्का अहिले चाहिँ हिउँ जस्तो छ। दिनु ल मलाई चाहिँ। हजुर। आखे म यो बेगमा यो। हामी चाहिँ पहलमानतिर पुगेका छौँ साथीहरू। यहाँदेखि चाहिँ माथि जानुपर्छ। देख्न सक्नुहुन्छ यहाँको मौसम। बाटो कस्तो छ ठ्याक्कै। सिलाैटि मन्दिरतर्फ प्रवेश गऱ्यौँ हामी चाहिँ अब। त्यो हामी चाहिँ लगभग अब पुग्नै आँटिसकेका छौँ है अब मन्दिरमा। लगभग पुगिसक्यौँ। अब हामी पहिला चाहिँ माथि उयोमा जाउँ होला नि होइन, समाधि स्थलमै पुगेरै पर जाउँ होला। मौसम पनि राम्रो छ, देख्न सक्नुहुन्छ है। उयो परदेखि जानुपर्छ। हजुर, बाटो ठिकै रहेछ।
बाटो ठिकै रहेछ। राँकेदेखि जाने भन्नु
त्यही र त नि, यहाँ त बाटो राम्रो बनाएको रहेछ।
पहिलाको मान्छेहरू कति साह्रो।
परदेखि नै रानीटार कस्तो राम्रो देखिरहेको छ।
माथि।
माथि पहिला निस्कौँ न होइन, अनि मात्रै पर जाउँ।
हुन्छ।
हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ यहाँनिर। यहाँदेखि माथि जाँदा चाहिँ महागुरु फाल्गुनन्दको समाधि स्थल छ है साथी। हामी चाहिँ पहिला त्यहाँ पुगेर मात्रै मन्दिर जाने भनेर चाहिँ यहीँ निस्किरहेछौँ। देख्न सक्नुहुन्छ है यहाँको ठाउँहरू चाहिँ। आज चाहिँ मौसम पनि राम्रो भइरहेछ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको समाधि स्थलतर्फ लाग्दैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ बाटोहरू, सिँढी नै सिँढी जानुपर्छ साथी हो। राम्रो छ है बाटो चाहिँ।
कति
नाक्छौँ नि। जतिखेर हुस्सेर तुवालो लाग्ने ठाउँमा आज चाहिँ एकदम मौसम पनि सफा भइरहेछ। आनन्दले जाँदैछौँ है हामी चाहिँ। बत्ती बल्ने त माथि फुपू, उहाँ माथि टपमा, त्यहाँ चाहिँ अहिले फेरि तुवालो आइरहेछ। तर चाहिँ होइन, हामी पुगिन्जेलसम्म चाहिँ यस्तै होस् है मौसम भनेको। यहाँ चाहिँ फिक्स हुँदैन, जतिखेर पनि हुस्से आउँछ है एकैछिनमा। तर यतिको राम्रो मौसम हुनु भनेको त एकदम राम्रो हो नि होइन फुपू?
राम्रो हो।
आयौँ नि है पहिला एकचोटि, बिर्स्यौ।
म त यता माथि आएँ साथी।
अँ
भर्खर बनाएको छु।
यो बनाएकै निकै उयो भइसकेको थियो।
निकै वर्ष भइसक्यो।
यहाँ तल पनि मन्दिर छ, तर हामी चाहिँ विशेष उहाँ पारि झ्याप्पै रुखले छोपेको ठाउँको मन्दिरमा जान्छौँ है साथी हो। हामीले चाहिँ भित्र पूजा पनि गरिसक्यौँ र अब हामी चाहिँ माङहिममा जानुपर्ने हुन्छ।
ए थर्मसै युङला ल।
होइन, म ल्याउँछु फुपू। अब हामी चाहिँ माङहिमतिर लाग्दैछौँ। हेर्दा हेर्दै अँध्यारो भइसक्यो साथी, आउँदा कस्तो राम्रो थियो। यहाँ पर चाहिँ पहिला सङ्कटकाल अवस्थामा चाहिँ क्याम्प थियो यहाँनिर, अहिले चाहिँ खाली छ, कम्पाउन्ड मात्रै गरिरहेछ। अब फेरि ओह्रालो लाग्ने बेला भयो। यहाँदेखि चाहिँ मौसम क्लियर भएको भए चाहिँ कस्तो धेरै उच्चा छ नि त, यहाँदेखि झापा पनि मजाले देखिन्थ्यो साथी। तर अहिले चाहिँ आउँदा आउँदै हामी आइपुगेर एकछिनमै अँध्यारो नै अँध्यारो भयो, त्यही कारणले म चाहिँ देखाउन सक्दिनँ। अब हामी माङहिमतर्फ जाँदैछौँ।
कन साधु मिङबा मिबी बस्ती क साधु मिङबा मिबी।
आखे माङ्गु यो थियो नै लारुम्बापट्टिमा पुजारी मिङबा ठाउँ।
ओ।
यहाँ तल चाहिँ लारुम्बाको पुजारीहरू बस्छन्, लारुम्बापट्टिको पुजारीहरू। बाटो चाहिँ एकदम राम्रो बनाएको छ। अहिले चाहिँ सिँढी नै सिँढी हिँड्नुपर्छ, हिँड्नेलाई पनि आनन्द हुने गरी। रोजिका चाहिँ फोटो खिच्न मस्त छ है। आज त हामीले फोटो पनि खिचेको छैनौँ त है, खिचौँ न। अहिले मौसम यस्तो हुँदा एक दुईवटा खिचिहालौँ न ल। अब हाम्रो चाहिँ फोटो सेसन एकछिन चल्छ साथी, अनि हामी चाहिँ जानुपर्ने हुन्छ। मेन पूजा चाहिँ उता हुनेवाला छ, तर हामी चाहिँ आउँदा आउँदै पहिला यहाँ महागुरुको समाधि स्थलमै पूजा गरिराखेर जाउँ भन्ने भयो, त्यही भएर हामी चाहिँ यता आएर पहिला पूजा गर्न थाल्यौँ। रोजिक्स आऊ न, एक दुईवटा यसो फोटो त लिइराखौँ न। अरू साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ यता माथि छौँ है दुईजना चाहिँ। साथी हामी दुईजना मात्रै चाहिँ पछाडि आउँदैछौँ है। फोटो सेसन चलिरहेको थियो हाम्रो चाहिँ, त्यही भएर हामी चाहिँ अलिक पछि नै भएको होला। अरूहरू चाहिँ अगाडि गइसक्नु भएको छ तल। अब बल्ल बल्ल आएको होइन, फेरि मौसमले पनि साथ दिइरहेछ, त्यही भएर एकछिन होइन हामी चाहिँ यसो एक दुईवटा पोज दिउँ भनेर चाहिँ अलिक पछि भएको। बाँकी त तल हामीलाई पर्खेर बसिराख्नु भएको छ। फेरि भन्दा आउँदै माथि रहेछ, आफ्नै तालमा छौँ है हामी चाहिँ। हामी चाहिँ कुवातर्फ जाँदैछौँ साथी हो। त्यही त आज पूजा ढिलो नै हुने जस्तो छ, भर्खर मात्रै उयो लिङ्गहरू रोप्दै हुनुहुँदो रहेछ। कस्तो राम्रो सिन हेर्दा हेर्दै तर तुवालो चाहिँ आउँदैछ साथी। आज दिनभर चाहिँ मौसम क्लियर हुँदै राम्रो चाहिँ हुने हो। आउनु न सबैजना छिटो। ए।
सिधि होइन।
भर्खर मात्रै।
हजुर, भर्खर।
भर्खर मात्रै भयो पुग्दैछौँ हामी त। ए सेवारो दाजु। ए होइन, औ होइन, पूजा सुरु भइसकेको।
पूजा यो सङ्ग्रामको चुरा।
ए हामी अलिक ढिलो भएछौँ होइन।
को बाँकी बाबा?
ओहो नु थोप्ला मे दाजु। ए।
कैन अल मङहाङ सेवा जो उला भेङ।
ए तपाईँ त कतिखेर आउनुभएको हो दिदी?
अघि न कहाँ पो बसिँदैछ कान्छी?
म चिलिङदिनमै छु नि।
चिलिङदिनमै? कतिखेर आइपुग्नु?
अहिले भर्खर आइपुगेको।
ए लु जाउँ न यसो सेवा गर्दै।
ल होइन, यता तल पहिला हामी निस्केर आउँछौँ ल, माथि त अघि गएर आयौँ त्यहाँ पनि हुन्छ, यहाँदेखि उयो गरेर आउँछौँ।
हुन्छ हुन्छ ल।
ए ल दिदी, हामी चाहिँ अलिक ढिलो भएछौँ है, भन्दा नि माथि सेवा गर्दै थियौँ त्यही भएर। अनि भन्दासँग थुवायाकङ कम्बे गए थुवायागालो हो पोखरै छ भए नुबे तर आलो सुमाङ पेक मलाई। त्यही त अब बिस्तारै गर्दै जानुपर्छ। महागुरुन मागेन मेथिङबाट ठाउँमा गयो थिएन। ए विशेष त त्यहाँनिर हामी चाहिँ कुवातर्फ जाँदैछौँ है। हाम्रो चाहिँ अहिले मात्रै अलिक ढिलो आयौँ र चाहिँ अब मात्रै हामी चाहिँ पूजा गर्ने। सिवाली बाजे नि रहेछ। फुल त यहीँतिर पनि टन्नै रहेछ नि फुपू। विशेष मेन गुरुजी हाम्रो नयन बाजे चाहिँ यहाँ अहिले आउँदै हुनुहुन्छ पछाडि। ए बाजे सेवारो है। ए अहिले मात्र पो आइपुग्यौँ हामी त।
त्यहाँ दर्शन सर्शन गर्नु
त्यहाँ सिधेर यहाँ होला होइन? ए हुन्छ बाजे, ल हुन्छ, हामी अब यता तल जान्छौँ त।
ए सेवारो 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 सेवारो।
भर्खर र के गेरी बाबु?
सेवारो दाजु,
सेवारो सेवारो सेवारो।
माङखा नमस्ते सेवारो।
ल सबैलाई सेवारो है। यहाँनिर चाहिँ पहिला महागुरुले यो कुवा चाहिँ निकाल्नु भएको पानी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू।
हाम्रो सासूहरू पहिला यहाँ बस्दछ अरे।
हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ।
अझै पनि सफाइ छ नि।
अब हामीले चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ। अरू गुरुहरूले चाहिँ अघि सिद्ध्याउनु भएको छ, हामी चाहिँ माथि गर्दा ढिलो भएछ, त्यहाँदेखि ठिकै छ।
मर्मत गरेको रहेछ है पानी।
पानी कस्तो सफा कति धेर पो रहेछ नि अहिले त।
यो खासमा चाहिँ यसो अरे, यो पानी थिएन अरे यो ठाउँमा होइन, अनि पानी लिएर बिउ बनाएर उमारेको अरे भन्छन्।
महागुरुले नि
ए
यहाँ अहिले यस्तो बनाएछ, पहिला चाहिँ यो माथिको कुवा लाग्नेछ। देख्न सक्नुहुन्छ है साथी, हामीले चाहिँ यहाँ पनि पूजा सिद्ध्याएर चाहिँ हामी फर्किँदैछौँ। अब मात्रै माङहिम जानुपर्ने हुन्छ। कोही अगाडि कोही पछाडि आफ्नै तालमा जाँदैछौँ है हामी चाहिँ। पूजा गर्न आउनेहरू जारी नै छ, आउने क्रम चाहिँ कोही अहिले मात्रै आउँदैछन्, कोही अघि अघि आएर पनि गर्दैछन्। यहाँको मौसम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकैछिनमा चेन्ज हुन्छ है। हामी आउँदा कस्तो राम्रो थियो, तर अहिले चाहिँ कालो न कालो भइरहेछ हुस्से लागेर। यता तलको बाटोदेखि चाहिँ साथी सार्दाप र इम्बुङदेखि आइन्छ है। सार्दाप इम्बुङदेखि हिँड्दै आउँदाखेरि आउने बाटो चाहिँ यहाँ हुँदै माङहिम जानुपर्ने हुन्छ। इम्बुङदेखि चाहिँ उता परदेखि पनि बाटो छ, तर पहिला हामी हिँड्दा चाहिँ यहाँ तलदेखि पनि आउँथ्यौँ। आउने क्रम जारी नै छ, जतैदेखि पनि फाटाफुट्ट। बस हामीले चाहिँ आज दिनभर पानी चाहिँ नपरोस्, त्यसमै सन्तुष्ट छौँ है हामी चाहिँ। यहाँ पहिला पहिला त्यस्तो रोडै थिएन नि है, अहिले त चारैतिर रोडहरू खनेर बाटो पनि राम्रो भएको रहेछ। निकै भयो यता माथि नआएको।
आइसकेर चिया खाँदैछौँ भनेर।
पैदल त 4 घन्टा लागिहाल्ने रहेछ नि।
4 घन्टा लाग्छ।
बिस्तारै आउँदा त लाग्नु रहेछ आज, तर कोही हिँड्नु नि पसिना बिस्तारै लुकी लुकी हिँडेको नि।
9 बजी हिँडेको घरबाट, अनि 9 बजी अब बा यति बेला 1 बज्न आँटिसक्यो, 12:30 बज्न आँटिसक्यो।
बिस्तारै आउँदा त लाग्दो रहेछ। त्यता चाहिँ ढिलो हिँड्दा पनि पसिना फुटिन्जेल उकालो हिँड्थ्यौँ, आज त बिस्तारै लुकी लुकी।
1 बज्न आँटेर ए कहाँदेखि? ए
हामी अहिले बाहिर निस्किँदा त
यहाँ चाहिँ मान्छेहरू आउँदा बस्ने ठाउँ है साथीहरू। चिया पानी खाने ठाउँहरू यता पर छ। विशेष माङहिम चाहिँ यता माथि छ। हामीले चाहिँ अहिले चिया खाइसकेर माथि जाँदैछौँ।
बाजे पनि पहिलेको भन्दा घट्नु भएको नि।
घट्नु भएको रहेछ निकै नै। लुत्रुकै गलेको अवस्था होइन, कुत्रुकै भन्दा नि खासै गाडीमा आइयो र
खेमा हो यो फेरि
गाडी हो बाजे। अँ
रिजर्भको
रिजर्भ हो। 6 जना मात्रै छौँ।
पाँचजना।
होइन नि, 6 जना नि
होइन, ड्राइभरसँग 7 जना। ए
बिर्सिनु भएछ।
यी भन्छ
ड्राइभरसँग 7 जना त अनि।
इतो भन्नु
कोला खानु को खाइदिउँ न त होइन, हुन्छ यो त।
हुन्छ
पूजा सकेर मात्रै खानुपर्छ है खाना चाहिँ, खाजा खाना चाहिँ एकछिनमा। हामी चाहिँ माथिभित्र पूजा गर्ने भनेर जाँदैछौँ। समय युङ्गी ए यहाँ बस्ने ठाउँ बसेर खाउँ न होइन,
किन ब्याजत गर्नु?
सिँढीमा बसेर होइन। हामी चाहिँ यो कोला खाएर मात्रै पूजा गर्ने भनेर ठ्याक्कै बस्ने ठाउँ पनि बनाएको रहेछ अहिले चाहिँ। पहिला पहिला आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ निकै उयो भइसक्यो रहेछ है। फाल्ने ठाउँ भेटाएन।
हामी त त्यहीँ छोडिराख्यौँ खाएर।
हामी मन्दिरबाट घर फर्केको साथीहरू। पूजा पनि गरिसिद्ध्यौँ, खाजा नास्ता पनि खायौँ र हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। आज चाहिँ हामीलाई मौसमले पनि साथ दिएको हो, पानी पनि परेन, त्यस्तो तुवालो पनि थिएन, एकदम भने जस्तै भयो। घाम पनि पो लागिरहेको छ अहिले फर्किने बेलामा। जाउँ माथि मन्दिरदेखि उयो पनि लगेर जाउँ न।
दुईटा खाने को खोर्सानी दुईटा खाने
रोजिका माङखापु पनि लगेर जाउँ त,
ऊ भएन
टिका लाउनु पर्छ।
हामी त त्यो तरकारी
होइन लगाइजाउँ न फुपू, फेरि फेरि समय यसरी मिल्दैन। साथीहरू हामी चाहिँ घर फर्किन आँटेको। अहिले त कस्तो राम्रो बारीको सातो टाढो पनि देखिरहेछ, हावा पनि चलिरहेछ। म चाहिँ यहाँ एक्लै आउँदैछु, अरू चाहिँ गाडीमा गएर बसिसक्नु भएको छ। हाम्रो गाडीले चाहिँ हामीलाई हतार लागिरहेछ, यहाँनिर ढिलो भइसक्यो भनेर। अब चाहिँ आज चाहिँ पूजासुजा पनि सिद्धिएर अब घर फर्क्यौँ। रिसाइसकेका छन् साथीहरू। मेधागान रोजिका गाडीमा पसिसकेर रिसाएको रिसाएकै यहाँ
अरू गाईहरू हतारिएर
हामी गाई चाहिँ अहिले मात्र आयौँ र अब रिसाएर हैरान भएर बस्नु भएको छ यहाँनिर गाडीभित्र। जानु आँटेको अब घरतिर लाग्यौँ।
नजाने मिच्छे नजाने आजाति।
यहाँ हाम्रो फुपा चाहिँ त अघिदेखि रिसाले हैरान हुनुभएको छ एकछिन होइन मेरो भो। पौवा भन्ज्याङ सिलौटी माथि देखिरहेको छ, हामी चाहिँ त्यहाँदेखि आएको है। पौवा भन्ज्याङदेखि हामी चाहिँ उरालो झर्दैछौँ।
मेरो वेट चाहिँ त्यति धेरै छैन।
सिलौटी डाँडा राखी छोडिए माथि देखिँदैछ अलिअलि।
चल हाम्रो घरबाट हेर्दा त सबभन्दा उच्च देखिन्छ नि।
कस्तो राम्रो मौसम आज चाहिँ, उच्चै छ नि फुपू नि हो।
नानु मलाई
देखिन्छ, झापा पनि देखिन्थ्यो मौसम सफा हुँदा, तर अघि हामी माथि टपमा हुँदा चाहिँ एकछिन कालो भएर देखिएन, त्यही भएर झापा चाहिँ देखाउन सकिएन।
यो ना हेङ यो
मेरिन बोकेर पो आएको।
अनि
ओ मै गुङमा यो
गुम्बा डाँडा कस्तो राम्रो देखियो, राके देखिँदैछ पारी।
यासो यो भाव ढाल नु मै तिरगन दुवा नाम दिलो
को नि नु
यो यासो यो
गुम्बा डाँडा पनि क्रस गर्दै जाँदैछौँ है हामी चाहिँ।
तपाईँ मात्रै रुटी नाच मात्रै हेर्नु यो
फाइनली गाइज हामी चाहिँ घर पनि आइसक्यौँ। गाडीदेखि निस्केर बसिरहेको छौँ अब चाहिँ
निङ्गे ए
ओनिगिन।
घर जानुपर्ने हुन्छ।
निङ्गे त 145मा दुईटा।
फाइनली गाइज हामी चाहिँ घर पनि आइसक्यौँ। हामी चढेर गएको गाडी चाहिँ हामीलाई यहाँसम्म पुर्याइराखेर गए पनि सक्यो। र आज दिनभरि चाहिँ हामी सिलौटी मन्दिरमा गएर पूजा गरेर पनि आयौँ। यता हाम्रो फुपू हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
अब के भनौँ त, हामीलाई भगवान्ले रक्षा गरून् भन्दै हामी चाहिँ पूजा गरी फर्केर आरामसँग बस्दैछौँ। हाय।
अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्नु त फुपू,
च्यानलले चाहिँ अहिले भन्नु आउँदैन होला नि, सब्सक्राइब गरिदिनु होला।
लाइक पनि गरिदिनु, कमेन्ट गर्नु हाम्रो भिडियो हेरेर।
बाई।
र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हस् त बाई।
बिदा हुन चाहन्छौँ।